यो भिडियो पहिला हेर्नुहोस् त।
अहिले बन्दै गरेको सम्मान्य सभामुख महोदय, बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि?
हुन पनि हो, संसद भवनमा जडियाहरूलाई मदिरा पिउने बार, कामुकहरूलाई रतिगृह, छिलिएकालाई भद्दा दोहोरी क्लब, भ्रष्टलाई दलाली भवन, एसेटहरूलाई मालिकको लागि स्वागत गर्न स्थल, गुण्डा नाइकेहरूलाई रेस्लिङ खेल्ने ठाउँ बनाउन के नै बिग्रिन्छ र? संसद भवनभित्र आखिर छिर्ने अधिकांश यस्तैहरू त छन्। मदिरा पिउने बार र रेड लाइट एरिया पनि हुने हो भने सम्माननीयहरू राति राति रक्सी बोकेर कोठा कोठा चार्दैन थिए होला। राज्यको खुल्लाम खुल्ला बेइज्जत त हुने थिएन, छवि उच्च हुन्थ्यो। अहिले कम झ्याउ छ, नेताहरूको मर्का कसले बुझ्ने? धन्न गोर्खेली सांसद राजेन्द्र बजगाईले बुझेछन् के खाएपछि कंग्रेसलाई भोट आउँदो रहेछ। अब पनि भनिराख्नु पर्ला र? कस्तो नेता चुनिएर आएछन् देखिएन र? अब सांसदहरू कुन दिन झ्याप भएर संसदमा बेहोस हुन मात्रै बाँकी छ। मान्छे नैतिक पतन भएपछि कंग्रेस बन्छ भन्थे हो रहेछन्। गजेडी, नसेडी, दरुवा र जुवाडे सांसद भएपछि देश माग्ने नभएर के हुन्छ? यस्ता सांसद पाल्नुभन्दा त बिरालो पाल्नु जाति, कम्तीमा मुसा त मार्छ। यी कंग्रेसी नेता बजगाई रक्सीको झ्यापमा त्यो प्राइम टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा बजगाईले उल्टो क्याप लगाएका थिए। सामान्यतया अन्तर्वार्ता दिने राजनीतिज्ञले क्याप लगाउँदैनन्, त्यसमा पनि र्याप गायकले जस्तो उल्टो क्याप लगाएर अन्तर्वार्ता दिनु स्वाभाविक मानिँदैन। अन्तर्वार्ताको क्रममा बजगाईको बोली लरबराएपछि कार्यक्रम सञ्चालकले समय छुट्याएका थिए। सो अन्तर्वार्ताको सानो अंश पनि हेर्नुहोस् त।
मेरो खुट्टा उभ्या मान्छे हो, कसैको खुट्टा उभ्या छैन, कसैको डोनेसन खाएको छैन, कसैको पैसा ल्याएको छैन, आफै लडेको मान्छे हो। आफ्नै घरबाट उब्जनी गरेर छोरा बच्चाको मुखको माड खोसेर नेपाली कङ्ग्रेस पार्टीमा लगानी गरेको मान्छे हौँ हामी।
उनको हावभाव र लरबरिएको आवाजले सधैँ अवस्थामा लिएको अन्तर्वार्ता होइन भन्ने स्पष्टै देखिन्छ। अन्तर्वार्ता युट्युबमा आए लगत्तै कमेन्टको वर्षा भयो। धेरैले राजेन्द्र बजगाईले मदिराको सुरमा अन्तर्वार्ता दिएको लख काटे। चौतर्फी आलोचना भएपछि उक्त अन्तर्वार्ता युट्युबबाट हटाइएको थियो। अब अमेरिकामा जस्तै नेपालको संसद भवनमा बसेर यिनलाई चिल हुँदै जाँड खान मन लाग्यो रे। अमेरिकामा त राष्ट्रपतिले अपराधी छोरा बचाउँदैनन्, भूमाफिया र मानव तस्कर दाजु भाउजूले राजनीति गर्दैनन्, नरसंहारले आम माफी पाउँदैन, घुँडा प्रहार हत्यारालाई आम माफी दिइँदैन, तस्करलाई उन्मुक्ति दिइँदैन, अनि त्यसको सिको चाहिँ गर्नु पर्दैन। यिनीहरूलाई संसद भवनभित्र भट्टी अनि सितन खान खातामा 10 करोड बजेट चाहिएको छ। सबै सांसदलाई संविधान र देशभन्दा माथि बस्नु छ। बेरोजगारी, महँगी, घुसखोरी, कालोबजारी, तस्करी, किर्ते सहकारी ठगी, मिटर ब्याजी समस्या त हल गर्नु नै छैन। गजेडी, नसेडी, दरुवा र जुवाडे सांसद भएपछि देश माग्ने नभएर के हुन्छ? यस्ता सांसद पाल्नुभन्दा त बिरालो पाल्नु जाति, कम्तीमा मुसा त मार्छ। जहाँ विवाद त्यहाँ कङ्ग्रेस सांसद राजेन्द्र बजगाईको पहिचान नै हो। शङ्कास्पद कालो धन ओसार पसार गरेको आरोपमा यिनीमाथि लाग्दै आएको छ। यिनको 1 अर्ब 16 करोड लगानीको वनवास होटल छ। उनले कालो धनको शङ्कास्पद ओसार पसार गरी विदेशमा अवैध रूपमा लगानी गरेको भन्दै खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था आइसिआइजेले लामो रिपोर्ट नै प्रकाशन गरेको थियो। उक्त रिपोर्ट विरुद्ध बजगाईले ललितपुर जिल्ला अदालतमा पत्रकार शिव गाउँलेलाई मुद्दा हालेका थिए। तर पत्रकारलाई दुःख दिने नियतले मुद्दा हाले पनि बजगाईको मुद्दा जिल्ला अदालतले खारेज गरिदिएको थियो। भैरवाको टाइगर प्यालेस होटलले सरकारी जग्गा अतिक्रमण गरेको बारे सांसद बजगाईमाथि छानबिन हुनुपर्छ भन्ने आवाज पनि उठिरहेकै छ। जो त्यति बेला सिल्भर हेरिटेजका नेपाल प्रमुख यिनै राजेन्द्र बजगाई थिए।